साले।
यही छैन। यतिखेर हजुरले देख्न सक्नुहुन्छ गुल्मी, बागलुङ र प्युठानको सङ्गम स्थल यस गङ्गरे मैदान हो। गुल्मी, बागलुङ र प्युठानको सङ्गम स्थल गङ्गरे मैदान। त्यो पारी चाहिँ धौलागिरी हिमाल हो। नमस्कार, कृष्ण खत्री ओफिसियल युट्युब च्यानलमा हजुरलाई स्वागत छ। यतिखेर म यस मदाने गाउँपालिका अन्तर्गत यस अरबिन्दु तपोभूमिमा को बारेमा हजुरलाई केही दृश्य देखाउन गइरहेको छु। यो चाहिँ अरभूमि तपोभूमि हो, अरबिन्दु तपोभूमि हो। यस मदाने गाउँपालिका अन्तर्गत पर्छ। चारैतिर पहाडले घेरेको र यो बिचको ठाउँमा एकदम समथर ठाउँमा यो एकदम राम्रो यहाँ चिटिक्कका घरहरू बनेर राम्रो सेवा सुविधा छ। तपाईँहरू पनि यहाँ आउन सक्नुहुन्छ। र एकदम माथि यो मदानेको लेक भन्छ यसलाई। यहाँ चाहिँ अहिले एकदम पानी आइरहेको अवस्था छ, एकदम ठुलो पानी परिरहेको अवस्था छ।
ओ साले, एक लात्ती हाने के तल्लो पाता पुर्याइदिन सालेको। साले मेरो बर्थडेमा केक काट्ने भनेको तैँले। लात्ती हान्छु पल्टाइन्छु सालेको। तेरो आन्द्रा भुँडी निकालिकन भैँसीलाई दिने कन। के हो तेरो नाम? किरकिर गर्छस्? तेरो बर्थडेमा मैले आउँछ केक काट्ने बुझिस्? यतिखेर मदानेको लेकमा चाहिँ एकदम हिउँ परेको अवस्था छ, एकदम छ। माथि चाहिँ लेकमा एकदम हिउँ परेको अवस्था छ, पुरै लेकमा हिउँ परेको अवस्था छ। तल चाहिँ यहाँ झर्ने अवस्था छ। यो चाहिँ हामी अब ग्याङ फाइट हिँडेको अवस्था। चिसो चाहिँ मुटु गाउनु हिँड्दै हो। यो चाहिँ मदानेको लेक पर्यो। यतिखेर चाहिँ हामी यताबाट आएको। यो चाहिँ तपोभूमि आश्रम। एकदम बस्न चाहिँ राम्रो सेवा सुविधा रहेछ यहाँ। हजुरहरू पनि आउनुहोला। तपाईँको यहाँ एकदम तातो पानीदेखि लिएर गाईहरूको गुड मर्निङ।
पुनः स्वागत छ कृष्ण खत्री अफिसियल युट्युब च्यानलमा। र यतिखेर बिहानको मर्निङ अवस्था भएको छ। र हेर्नु, मानिसहरूको सुख सुविधाले हो कि बसाइसरीले गर्दा अब यति खेतीयोग्य जमिन यस्तो भइरहेको छ, पुरा बगरमा परिणत भइरहेको छ। तपाईँहरूलाई मेरो हरेक भिडियो कस्तो लाग्छ लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला कृष्ण खत्री अफिसियल युट्युब च्यानललाई। यसरी यो तपाईँको मिल, तोरी पेल्ने मिल भन्छ, यो धेरै वर्ष पुरानो हो। यो पुल पुरानो पुल हो नि त। ल हामी पुलको यात्रा गर्दैछौँ अहिले यतिखेर। र हामी यतिखेर निस्टे खोला मालिका गाउँपालिका 2 गुल्मीको निस्टे खोलाको यो वाङदीको तल निस्टे खोलामा आइरहेका छौँ। ल यो पुल यो निस्टे खोला हो। यो पुरै यो खेती हुने जग्गा हो। अहिले मान्छेको सुख सुविधाले बसिसकेको कारणले पुरा बाँझो भयो। यो निस्टे खोला हो, यो पुल हो। यतिखेर हामी जाँदैछौँ। छल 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 निस्टे खोला बगिरहेको छ। ए पुल पुरानो रहेछ क्या। यहाँ साथी भन्दा भिनाजु, कस्तो लागिरहेको त आज तपाईँको यात्रा भन्नु?
राम्रो छ।
धेरै समयपछि, कति वर्षपछि तपाईँ यो बाटो हिँड्दै हुनुहुन्छ?
भयो 10-12 वर्ष।
ल यो पुल निस्टे खोला। ए यो ठाउँमा यो पुल धेरै पुरानो पुल हो, जमानाको पुल हो।
यो त जमाना।
पहिला पहिला मान्छेहरू यो बाटो हिँड्थ्यो, अहिले एकदम सुनसान छ। हजुरहरूले मेरो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्टमा लेखिदिनु होला। र हजुरलाई कस्तो भिडियो मनपर्छ आगामी दिनहरूमा हजुरको सुझाव सल्लाह अनुसार म अगाडि बढ्नेछु। यसको लागि कन्जुसाइ नगरिदिनु होला। अब फर्स्ट टाइम अब नयाँ नयाँ मान्छे खासै भिडियो इम्प्रुभ गर्न नसकेकोमा क्षमा प्रार्थी छु। ल हजुरहरू, ए भौतिक संरचना जस्तो भएको अवस्था छ। यो खेतीयोग्य जमिन हो, पुरा बाँझो छ होइन। खेत जमिन, धान हुने जमिन पुरा हेरेको छु। यो चाहिँ नयाँ पुल हो। यो चाहिँ अर्खाबङको तपाईँको काभ्रे भन्ने ठाउँ पर्यो।